हामीले हाम्रो पार्टीको तर्फबाट कालिम्पोङ सहर नजिकै वार्ड नम्बर 4 इलाकामा सरकारद्वारा भेस्ट गरिएका 20 एकड जमिन भेस्ट भएको थियो। त्यो जमिन चाहिँ गरिब मान्छेलाई बटवारा गर्नुपर्छ भन्ने कुरा लिएर हाम्रो चल्दै थियो। र यो हुँदा हुँदै पनि अब अहिले तपाईँ देख्नुहुँदैछ विभिन्न प्रकारको सपिङ मल बन्ने कुराहरू आउँदैछ। त यसमा चाहिँ अब हामीले के सोध्यौँ भने प्रशासनलाई पनि जनाउने काम हो, हामी जनायौँ। अब 4 तारिकको दिन कालिम्पोङ नगरपालिकालाई, ल्यान्ड रिफर्म अफिसरलाई, ब्लक ल्यान्ड रिफर्म अफिसरलाई दियौँ 4 तारिकको दिन। र यसमा सम्पूर्ण जमिनको रूपरेखा पनि दिएको छौँ, कहाँ कहाँ कति डेसिमल के अरे ऊ छ, यो जमिनको नाम, खतियान नम्बर, प्लट नम्बर सम्पूर्ण लेखेर चाहिँ डिएमलाई पनि दिएको छौँ, एसपीलाई पनि दिएको छौँ, एटिएमलाई पनि दिएको छौँ, नगरपालिकाको चेयरम्यानलाई पनि दिएको छौँ, sub division land and land reform अफिसरलाई पनि दिएको छौँ र बिएलआरलाई पनि दिएको छौँ। र हामीले भनेका छौँ सरकारद्वारा भेस्ट गरिएको जमिन फाटवारी यो हो, नामहरू नम्बरहरू सम्पूर्ण लेखेर दिएको छौँ। र यो जमिनहरू चाहिँ किनबेच हुँदैछ, यो सरकारी जमिन चाहिँ किनबेच हुनु हुँदैन र यो जमिन चाहिँ गरिब मान्छेलाई बाँड्नुपर्छ भन्ने कुरा लिएर हामीले गरेको अभियान यो हामीले दिने काम गऱ्यौँ। र दिइसकेको बादमा पनि अहिले देख्नु हुँदैछ हतार हतार रात बिरात गरेर बनाउने काम गर्दैछ। ठिकै छ, अब यसले बुझ्छ कानुन छ कि छैन। एकापट्टि सिलिगुडीमा दार्जिलिङको डिएमले मिटिङ बोलाएर सरकारी जमिनहरू जस जसले अकुपाई गरेर बेचबिखन गरेर खाँदैछ, जस जसले बेच्दैछ त्यसको माथि कानुनी कारवाही गरेर सिलगढीमा जति पनि तृणमूलको ठुल्ठुलो नेता पनि पक्रा पर्यो, अरू जमिनको त्यो के अरे दुई नम्बरी गर्ने धेरै धेरै मान्छे पक्रा पर्यो। तर कालिम्पोङमा भने हामीले यतिका दिनदेखि भन्दा पनि जिल्लापालले यो विषय लिएर मिटिङ गरेको छैन। र ठिकै छ, हामी लिखित रूपमा पनि दिएको छौँ। र हाम्रो भनाइ के छ भने सरकारी जमिन यो होइन भनेदेखिलाई सिपिएम पार्टीले लगाएको आरोप गलत छ भनेर हामीमाथि मुद्दा हाल्नु सक्छ। तर यतिको सब बादमा पनि आजसम्म कुनै प्रकारले प्रशासन तर्फबाट कुनै एक्सन नहुँदाखेरि दुःख लाग्दो कुरा हो यो। र विशेष चाहिँ अहिले पनि हामी यही भन्न चाहन्छौँ, कसरी चाहिँ यो चाहिँ उयो हो। यदि यहाँनिर कसैले भन्ला होइन यो त कसरी तपाईँलाई याद भयो कि यो चाहिँ बिक्री हुँदैछ भन्ने कुरा गर्नुभयो भने यो जमिनको नम्बरहरू हो, तपाईँहरू आफै मिडियाले हेर्नु सक्नुहुन्छ। एउटा जमिन बिक्री भएको छ, यहाँ हेर्दा हुन्छ खतियान नम्बर 2150, मोडिफाइड खतियान 550181 र मोरलेस 10 डेसिमल। यो 10 डेसिमल जमिन कालिम्पोङको एउटा नामी स्कुलको श्रीमान श्रीमतीलाई दिएको। त यो जमिन चाहिँ बेस्ट हो भनेर यो लिस्टमा छ। यो सरकारले गरिब मान्छेलाई राखेको जमिन हो भनेर चाहिँ यसमा हामीले देखेको छौँ। साथै अर्को जमिन यो 2150 खतियान नम्बर मोडिफाइड 5043 मा 8 डेसिमल जमिन आफ्नै एकजना परिवारको एकजना सदस्यलाई दिएको छ, त्यो पनि भेस्ट हो भनेर यो लिस्टमा हामीले दिएको छौँ। यस्ता बिक्री भएका जमिन बिक्री गरेको साथै फ्रीमा पैसै बेगर दिएको दान स्वरूप दिएको जमिनको जम्मै फटवारी हामीले त्यहाँ दिएको छौँ। र यो देख्दाखेरि आजसम्म प्रशासनले कुनै प्रकार काम नगर्दाखेरि अब हामी नेचुरली अर्को बाटो जानु कर लाग्छ हामीलाई। र त्यो कारणले गर्दा अहिले हामीले के सोच्दैछौँ भने जनतालाई यो बताउन चाहन्छौँ कि हामी कुनै पूर्वाग्रह लिएर गरेको होइन। र यसैमा यो पनि भनिराखौँ, मेमो नम्बर अनुसार 14 तारिक जनवरीको दिन यो सिएनआईका प्रपर्टी म्यानेजर्सहरूलाई कालिम्पोङको sub division land and land reform अफिसमा बोलाइएको छ। त्यसको यो चिठी त्यहाँनिर तपाईँले एनओसी दिनु सक्छ कि सक्दैन, यो सरकारी जमिनमा तपाईँले यत्रो बिघ्न भुइँ खनेर जुन बिल्डिङहरू बनाउनुहुन्छ त्यो सक्छ कि सक्दैन, यो कानुनी गैर कानुनी भएको छ भन्ने कुराको नोटिस उनीहरूले पाइसकेको छ। र 14 तारिकको सुनवाई छ र हामी हेर्दैछौँ 14 तारिक के हुन्छ भनेर। र साथै कालिम्पोङको डिएमले कालिम्पोङमा जब जिल्ला भएपछि यहाँनिर धेरै खेलकुदको लागि जग्गा छैन, त्यसले ग्राउन्डहरू बनाउनु पर्छ भन्दाखेरि त्यति बेला उहाँले कालिम्पोङका खण्ड 1 का बिडिओलाई कालिम्पोङमा कहाँ कहाँ खाली जग्गा छ त्यो जग्गा हेरेर चाहिँ ग्राउन्ड स्टेडियम बनाउनु पर्छ भन्ने कुरा दिएको थियो। त्यो कुरालाई लिएर कालिम्पोङका ल्यान्ड रिफर्म अफिसले सुझाव दिएको छ, कुन कुन ठाउँमा कार्माइकल ग्राउन्डमा यहाँनिर ग्राउन्ड बनाउन सकिन्छ, स्टेडियम बनाउन सकिन्छ भन्ने कुरा, माथि होम्सको ग्राउन्डमा बनाउन सकिन्छ भन्ने कुरा, साथै लिची ग्राउन्डमा पनि बनाउन सकिन्छ भन्ने कुरा। अनि यहाँनिर भनेको छ 5 नम्बरमा चाहिँ कालिम्पोङको मिसिन ग्राउन्डमा पनि यहाँनिर ब्याडमिन्टन कोर्ट, भलिबल कोर्टहरू गर्नु सकिन्छ भनेर दिएको सुझाव। यो सुझाव बिडिओलाई दिएको छ। दिएको कागज कहिले हो भने 27/4/2018 बिडिओलाई ल्यान्ड रिफर्म अफिसले बुझायो, कालिम्पोङको मिसिन ग्राउन्डमा त्यहाँ स्टेडियम बनिन्छ, नानीहरूलाई खेल्नुको लागि यस्तो बनाउन सकिन्छ भन्ने कुरा, कार्मेका ग्राउन्डमा बनाउन सकिन्छ भन्ने कुरा, होम्सको ग्राउन्डमा बनाउन सकिन्छ भन्ने कुरा सुझाव। यो जब बिडिओमा गयो, अब बिडिओले डिएमलाई पठायो। त यो कुरा भएको चाहिँ कालिम्पोङको डिएमले कालिम्पोङको जनताको पक्षमा फेब्रुअरी महिनामा दिएको कुरा, आजभन्दा झन्डै एक वर्ष अगाडि। अब हेर्नुहोस् न, मिसिन ग्राउन्ड अब लान्छ, यहाँ त ग्राउन्ड बनिन्छ भन्नेको सुन्ने बित्तिकै मिसिन ग्राउन्डको प्लट नम्बर गरेर यहाँका ठुलो स्कुलको म्याडमले आफ्नो मेरो जमिन जस्तै गरेर यहाँनिर म्युनिसिपालिटीमा बिल्डिङ प्लान सबमिट गर्यो। कमर्सियल र मान्छेको घर भनेर दिएको छ, यहाँ हेर्दा हुन्छ, यो म्युनिसिपालिटीले पास गरेको दिएको चिठी। जब डिएमले भन्दैछ त्यहाँनिर ग्राउन्ड बनिनुपर्छ, नानीहरू खेल्ने बनाउनु पर्छ, तर त्यही ठाउँमा फेरि त्यही स्कुलको नानीहरूलाई खेल्ने ठाउँ वञ्चित गराएर त्यहाँ चाहिँ फेरि होइन एक तल्ले ठुलो पार्किङ हुनुपर्छ, त्यहाँदेखि माथि माथि घर बनिनुपर्छ भन्ने कुरा पास भएको यो बिल्डिङ प्लान। र हामी यहाँ के भन्दैछौँ भने यस प्रकार काम कुरामा अहिले यहाँ त ओलम्पिक हुँदैछ, धेरै धेरै यहाँनिर खेलकुदको जमर्को कसिरहेको छ, एक महिनाव्यापी यो कार्यक्रम चलिरहेको छ। लु न हौ साथी हो, खेल्नुको लागि त ग्राउन्ड चाहियो नि त। ग्राउन्ड चाहिँ जम्मै यहाँनिर कार्माइकल ग्राउन्ड भन कि मिसिन ग्राउन्ड भन कि लिची ग्राउन्ड भन, यहाँनिर ठुल्ठुला मानिसहरूले, धनी धनी मानिसहरूले त्यहाँनिर आलिसान के अरे सपिङ मल बनाउँदैछ। खै त बोलेको, खै बोलेको, होम्सको कुरा गर्दैछौ, यही मिसिन ग्राउन्ड कुरा गर्छ, हामी देखाउँदैछौँ। यो मिसिन ग्राउन्डमा नानी खेल्दै हेरेर नक्सा हेर्नुहोस्, यो ग्राउन्डमा नानी खेल्थ्यो, यो ग्राउन्डमा नानी खेल्थ्यो, यो हामीले भनिरहनु पर्दैन। तर आज खेलका पुजारीहरू, खेललाई लिएर गर्नेहरू हेर्दा हुन्छ, मिसिन ग्राउन्डमा यसरी नानीहरू खेल्ने ठाउँ आज त्यहाँनिर सपिङ मल बन्दैछ। खै त फुटबल प्रेमी, खै त स्पोर्ट्स प्रेमी साथीहरू बोलेको, बोल न एकपल्ट त भन कि यो के अन्याय हुँदैछ भनेर। यो ग्राउन्ड त नानीहरू खेल्ने हो, यो चाहिँ प्रुफ ल्याइदिएको है, नानीहरू खेल्दै गरेको प्रुफ यहाँ छ। र यो नानी खेल्ने अब कहाँ खेल्ने? अब नानीले फुटबल चाहिँ कम्प्युटरमा मात्रै खेल्नु, ग्राउन्ड चाहिँ छैन त अब। यसैले गर्दा हामी
तपाईँले डिपार्टमेन्टलाई पनि यो विषय जानकारी गराउनु भएको थियो है, डिपार्टमेन्टबाट त्यस्तो केही उत्तरहरू अहिले आयो कि?
डिपार्टमेन्टलाई दिएपछि 14 तारिकको दिन सिएनआईका म्यानेजरलाई तपाईँले यसरी एनओसी दिनु सक्नुहुन्छ कि हुँदैन, तपाईँलाई के अथोरिटी छ, साथै जुन प्रकारले खन्नु हुँदैछ, जुन प्रकारले यति बिघ्न सपिङ मल बनाउनु हुँदैछ, यो चिज चाहिँ कसरी हो, तपाईँलाई जे कारण चाहिँ सरकारले जमिन दिएको थियो त्यो अनुसार काम नभएको कुरा सोकज भएको छ र जवाब उनीहरूलाई हेरिङमा सम्पूर्ण कागजपत्र 14 तारिक लिएर आउने भनेर ल्यान्ड रिफर्म अफिसबाट चिठी गएको छ, नोटिस गएको छ।